12 क्लासको एकाउन्टमा एउटा च्याप्टर छ accounting for materials and materials control भनेर। त्यसको आज फेरि हामी अर्को न्युमेरिकल पढ्छौँ। अब यहाँ हेर्नु त, न्युमेरिकल क्वेसनमा के भनिरहेको छ? Kathmandu Trading Company reported the following information for the month of February भने यहाँ इन्भेन्टरी कति भइरहेको छ? इन्भेन्टरी फेब्रुअरी 1 को कति छ? 65 युनिट छ। यो बिगिनिङ इन्भेन्टरी हो है। यो बिगिनिङ इन्भेन्टरी भने के हो? जुन पहिलादेखि स्टक परेको हुन्छ नि, त्यसैलाई बिगिनिङ इन्भेन्टरी भन्छ। अब फेरि यहाँ पर्चेस गरेछ, सामानहरू किनेछ। फेब्रुअरी 7मा 50 युनिट किनेछ। पर युनिटको रेट कति हो? 22 रुपियाँ हो। त्यस्तै फेब्रुअरी 18मा पनि 60 युनिट पर्चेस गरेछ र पर युनिटको रेट कति हो? 23 रुपियाँ हो। भने के भनेछ हेर्नु त, during the February KTC sold 140 unit, 140 unit सामान बेचेछ। पर the company uses periodic inventory system। यसमा दुईवटा इन्भेन्टरी सिस्टम हुन्छ होइन, पिरियोडिक र पर्पेचुअल। तर यसमा यो कम्पनीले कुन इन्भेन्टरी सिस्टम युज गरेछ? पिरियोडिक इन्भेन्टरी सिस्टम युज गरेछ। त्यही भएर हामी यही सिस्टममा जान्छौँ। भने रिक्वायर्डमा के सोधिरहेको छ? रिक्वायर्डमा सोधिरहेको छ भ्यालु अफ एन्डिङ इन्भेन्टरी। यो एन्डिङ इन्भेन्टरी भनेको के हो? लास्टमा जतिको सामान हामीसँग जति सामान बाँचेको हुन्छ नि, त्यसलाई एन्डिङ इन्भेन्टरी भन्छौँ र त्यसको मूल्य जति हुन्छ नि, त्यसलाई हामी भन्छौँ भ्यालु अफ एन्डिङ इन्भेन्टरी। अब त्यस्तै दुईवटा क्वेसन, एउटा सोधिरहेको छ कस्ट अफ गुड्स सोल्ड। के सोधिरहेको छ? कस्ट अफ गुड्स सोल्ड, कति मूल्यको सामान बेचेको छ। अब के सोधिरहेको छ? अन्डर the following assumption. यसमा तिनवटा मेथडबाट सोधिरहेको छ। फर्स्टमा फिफो, सेकेन्डमा लिफो र लास्टमा वेटेड एभरेज कस्ट। अब फिफो लिफो त हामी अघि पनि कतिचोटि पढिसकेको छौँ होइन, तर म एकचोटि अलिक सर्टकटमा भनिदिन्छु। फिफो मेथडले के भन्छ? फर्स्ट इन फर्स्ट आउट। जुन पहिला हामी सामान किनेको हुन्छ नि, त्यही सामान पहिला बेच, पुरानो सामान पहिला बेच र नयाँ सामान राख्दै गर। तर लिफो मेथडले के भन्छ? लास्ट इन फर्स्ट आउट, नयाँ सामान पहिला बेच र पुरानो सामान राख्दै गर। थर्डमा के भनेछ? Weighted average cost per method। भने अब हामी सल्युसनतिर जाने है। सल्युसनमा हामी के गर्ने? फर्स्टमा टोटल युनिट एभाइलेबल निकाल्ने। यो किन निकाल्ने? किनभने यो पछि हामीलाई धेरै काम लाग्छ। भने यो हाम्रो 65 बिगिनिङ इन्भेन्टरी हो। त्यसपछि फेब्रुअरी 1मा 50 युनिट किनेछौँ त्यसपछि फेब्रुअरी 18मा 60 युनिट किनेछौँ। भने टोटल युनिट कति भयो? 175 युनिट भयो। अब त्यस्तै एन्डिङ इन्भेन्टरी कति हामीसँग लास्टमा कतिवटा युनिट बाँचेछ हातमा हेर्नु त। टोटल हामीसँग यो सबै जोड्नुहुन्छ भने कति हुन्छ? टोटल 175 युनिट छ हामीसँग, जसबाट कम्पनीले फेब्रुअरीमा 140 युनिट सोल्ड गरेछ, बेचेछ। भने 175 माइनस 140 गर्नुहुन्छ, जति आउँछ जति तपाईँको के एन्डिङ इन्भेन्टरी हो। लास्टमा 35 युनिट बाँचेछ कम्पनीसँग, केटिसी कम्पनीसँग। भने फर्स्टमा हामी फिफो मेथड युज गरेर दुईवटा क्वेसन सोल्भ गर्छौँ, त्यसपछि लिफो मेथड, त्यसपछि हामी कुन मेथड युज गर्छौँ? Weighted average cost method. त फर्स्टमा हामी फिफो मेथड युज गर्ने। अब फिफो मेथड मैले अघि पनि भनेको थिएँ होइन, फिफो मेथडले के भन्छ? पुरानो सामान पहिला बेच। भने यहाँ फर्स्टमा हामी के निकाल्छौँ? कस्ट अफ गुड्स सोल्ड, कति मूल्यको सामान केटिसी कम्पनीले बेचेको छ त्यो हामी पहिला निकाल्छौँ। कुन मेथडबाट निकाल्छौँ? फिफो मेथडबाट। भने फिफो मेथडले के भन्छ? पुरानो सामान पहिला बेच। भने यसमा पहिला म इरेज गर्छु है, तपाईँहरूलाई बुझ्नमा अलिक सजिलो हुन्छ। ल, तब हामी के गर्छौँ? पुरानो सामान यहाँ हाम्रो कुन हो? पुरानो सामान हाम्रो यो हो, फेब्रुअरी 1 को सबैभन्दा पुरानो सामान हो। त्यही भएर पहिला हामी यो सामानबाट बेच्छौँ। भने टोटल 140 सामान बेचेछ होइन, 140 युनिट। भने हामी के गर्छौँ? 65 इन्टु 20। त्यसपछि फेरि फेब्रुअरी 7मा 50 युनिट बेचेछ 22 रुपियाँको दरले। भने के गर्छौँ? 50 इन्टु 22 भने 65 आ 50 कति भयो? 115 भयो। केटिसी कम्पनीले टोटल कति सामान बेचेछ? 140वटा युनिट बेचेछ। भने हामीलाई अरू कतिवटा चाहियो? 40 युनिट चाहियो। तब हामी के गर्छौँ? यहाँ फेब्रुअरी 18बाट पनि 25 युनिट बेचेछ। कति रुपियाँको दरले? 23 रुपियाँको दरले। भने हामी के गर्छौँ? 25 इन्टु 23 गर्छौँ। भने हेर्नु त कति आएछ? 65 इन्टु 20 गर्नुहुन्छ भने 1300 आउँछ। 50 इन्टु 22 गर्नुहुन्छ भने 1100 आउँछ। 25 इन्टु 23 गर्नुहुन्छ भने कति आउँछ? 575। टोटल कति आयो? 2975। केटिसी कम्पनीले फिफो मेथडबाट 2975को सामान बेचेछ। अब हामी के निकाल्छौँ? लास्टमा कम्पनीसँग कतिको सामान बाँचेछ। अब यसको लागि हामीलाई के के थाहा हुनु पर्यो हैन कि फर्स्टमा कम्पनीसँग बेच्नको लागि कतिको सामान थियो, फर्स्टमा कम्पनीसँग बेच्नको लागि कति सामान थियो त्यसलाई माइनस गर्छौँ कतिको सामान बेचिसकेछ भने हामी के गर्छौँ? फर्स्टमा त्यससँग कतिको सामान थियो बेच्नको लागि पहिला त्यो निकाल्ने हामी है। अब त्यो कसरी गर्ने हेर्नु त। अब एकचोटि म यसलाई अरू इरेज गर्छु है, के गर्छु? इरेज गर्छु भने यहाँ फेब्रुअरी 1मा 65 युनिट थियो 20 रुपियाँको दरले भने यहाँ हामी के गर्छौँ? 65 इन्टु 20। फेरि यहाँ फेब्रुअरी 7मा पनि 50 युनिट थियो 22 रुपियाँको दरले भने यहाँ के गर्छौँ हामी? 50 इन्टु 22। फेरि फेब्रुअरी 18मा पनि 60 युनिट थियो 23 रुपियाँको दरले भने यहाँ फेरि 60 इन्टु 23 गर्छौँ minus cost of goods sold. Cost of goods sold त हामी यहाँ निकालिसकेको छौँ नि, निकालिसकेको छैन, निकालिसकेको छौँ भने माइनस गर्छौँ। हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आएको त? 2975। अब तपाईँ यो सबै जोड्नुहुन्छ नि तब 3780 आउँछ। यो हाम्रो कति छ? 2975। अब 3780बाट 2975 घटाउनुहुन्छ भने कति आउँछ? 805 आउँछ। भने फिफो मेथडबाट केटिसी कम्पनीसँग टोटल 805 मूल्यको सामान बाँचेछ लास्टमा। इन्डिङ हाम्रो फिफो मेथडबाट भयो। अब हामी कुन मेथड युज गर्छौँ? अब हामी लिफो मेथडबाट पढ्छौँ। लिफो मेथडबाट कम्पनीले कतिको सामान बेचेछ र लास्टमा कम्पनीसँग कतिको सामान बाँचेछ भने यहाँ हामी के गर्छौँ? फर्स्टमा अब के निकाल्छौँ? Cost of goods. अब लिफो मेथड त्यसको अपोजिट गर्छ। लिफो मेथडले के गर्छ? नयाँ सामान पहिला बेच्छ भने यसमा हामी के गर्छौँ हेर्नु त। अब यसमा हामी के गर्छौँ? यसमा के गर्ने? अब यसमा हामी तलबाट जाने, किनभने सबैभन्दा नयाँ सामान कुन हो? फेब्रुअरी 18 को सबैभन्दा नयाँ सामान हो भने 60 इन्टु 23। यहाँ के गर्ने? 60 इन्टु 23। अब फेरि फेब्रुअरी 7 मा पनि 50 इन्टु 22 कति भयो? 50 इन्टु 22। अब केटिसी कम्पनीले टोटल 140बाट सामान बेचेछ हैन। अब तपाईँ 60 र 50 गर्नुहुन्छ भने 110 भयो भने अरू 30बाट सामान बेच्नु छ। तब यहाँ फेब्रुअरी 1बाट पनि टोटल 65 छ, तर यसबाट 30बाट सामान बेचे, 30बाट युनिट बेचेको छ भने के गर्छौँ? 30 इन्टु 20 भने 1380 आउँछ, 1100 आउँछ, 600 आउँछ भने टोटल कति भयो? 3080। लिफो मेथडबाट केटिसी कम्पनीले 3080 को सामान बेचेछ भने यसको हामी कस्ट अफ एन्डिङ इन्भेन्टरी कसरी निकाल्ने? त्यस्तै निकाल्ने। कस्ट अफ एन्डिङ इन्भेन्टरी कसरी निकाल्ने? फर्स्टमा हामीले यो थाहा हुनु पर्यो कि कम्पनीसँग कतिको सामान थियो बेच्नको लागि। Cost of goods sold, cost of goods available sale minus cost of goods sold भने लिफो मेथडमा हाम्रो पहिला हामी निकालेछौँ नि, यहाँ हेर्नु त, यहाँ हाम्रो यहाँ आएछ नि cost of goods available for sale कति थियो? 3780। भने हामी के गर्छौँ? 3780 माइनस यहाँ हामी के भइरहेको छ? Cost of goods sold. Cost of goods sold यहाँ हामी अहिले निकालेछौँ भने के गर्छौँ? 3080 भने 3780बाट 3080 घटाउनुहुन्छ भने कति आउँछ? 700 आउँछ। भने यो हामी के भयो? यसबाट पनि हामी कस्ट अफ गुड्स सोल्ड पनि आयो, कस्ट अफ एन्डिङ इन्भेन्टरी पनि आयो, दुवै भयो। यसबाट पनि लिफो फिफो त भयो। अब हामी के गर्ने? Weighted average cost method use गर्छौँ। अब यसमा पनि के गर्नुपर्छ हैन? अब कस्ट अफ एन्डिङ इन्भेन्टरी निकाल्नको लागि के सोध्छ हैन? कस्ट अब कुनै अब सपोज गर्नु केटिसी कम्पनीले 140बाट सामान बेचेको छ, तर हामीलाई यो त थाहा हुनु पर्यो नि कि त्यो पर युनिटको सामान कति थियो, त्यो हामीलाई थाहा हुनु पर्यो। त्यही भएर हामी के गर्छौँ? फर्स्टमा के गर्छौँ हामी? यो निकाल्छौँ कि त्यो युनिट एउटा युनिटको सामान कति थियो। त्यही भएर यहाँ हेर्नु त, cost of weighted average cost per unit यो पहिला निकाल्नु कि हामीलाई पछि गएर धेरै काम लाग्छ।
तब यो कसरी निकाल्ने? यो निकाल्नको लागि एउटा फर्मुला हुन्छ, cost of goods available for sale divided by total unit available for sale. Cost of goods available for sale कति आएको थियो यहाँ हेर्नु त, cost of goods available for sale total हामीसँग कति हो? 3780। भने हामी के गर्छौँ? 3780 divided by total unit available for sale. Total KTC कम्पनीसँग total कतिवटा युनिट थियो यहाँ हामी निकालेछौँ नि, टोटल 175 युनिट थियो। कति युनिट? 175। भने हामी के गर्छौँ? 3780 डिभाइडेड बाई 175 गर्नुहुन्छ भने कति आउँछ? 21 रुपियाँ 6 पैसा। यति टोटल हाम्रो पर युनिटको कति आयो? 21 रुपियाँ 6 पैसा आयो। अब हामी के गर्छौँ? अब फर्स्टमा हामी निकाल्छौँ कस्ट अफ गुड्स सोल्ड, कम्पनीले कति मूल्यको सामान बेचेछ भने त्यसको लागि हामी के गर्छौँ? Number of unit sold into weighted average cost per unit. अब कम्पनीले क्वेसनमा नै भनेछ हैन कि कम्पनीले टोटल 140वटा सामान युनिट बेचेछ। हेर्नु त यहाँ के भनेछ कम्पनीले, केटिसी सोल्ड 140 युनिट। त्यही भएर हामी के गर्छौँ? 140 इन्टु 21 रुपियाँ 6 पैसा गर्छौँ भने कति हुन्छ? 3024। अब हाम्रो कस्ट केटिसी कम्पनीले कति मूल्यको सामान बेचेछ? 3024 रुपियाँको सामान बेचेको छ। भने अब हामी के निकाल्छौँ? कस्ट अफ एन्डिङ इन्भेन्टरी। लास्टमा हामी के निकाल्छौँ? Cost of ending inventory. भने हाम्रो एन्डिङ इन्भेन्टरी युनिट कति थियो? हेर्नु त यहाँ एन्डिङ इन्भेन्टरी युनिट कति बाँचेको थियो कम्पनीसँग? 35वटा युनिट जम्मा बाँचेको थियो। 175 युनिट थियो जसबाट 175 युनिट थियो जसबाट 140 युनिट बेचिसकेछ। तब कति बाँच्यो? 35 युनिट बाँच्यो। भने के गर्छौँ हामी? Ending inventory into weighted average cost per unit. अब कतिवटा युनिट बाँचेको थियो? 35। अब पर युनिटको रेट कति आएछ हामीसँग? 21 रुपियाँ 6 पैसा भने कति आयो भयो? 600 756 रुपियाँ। यतिको सामान लास्टमा बाँचेछ। यो सबै तीनवटा मेथडबाट नै हामी क्वेसन सोल्भ गर्यो। अब यस्तो क्वेसनमा त खासै तपाईँहरूलाई कुनै प्रब्लम नहुनु पर्ने हो।